अरूका माइतीले चाहिँ आफ्नो चेलीलाई कति माया गर्छ, कति चिज गर्छ। हाम्रो चाहिँ भने मौका भेट्ने बित्तिकै कुटेर मार्न खोज्छ। त्यसको हात ठनक्क भाँचिन पर्ने, कुटेर झन्डै मारेन नि। अनि यस्तोलाई नि के भदा भन्नु डाँक।
भदा भन्नै मन रहन्छ त, नभने भइगयो नि।
ए चुप! आफ्नो फुपूसँग बोल्ने तरिका यो हो? अहिलेसम्म नआएको बुद्धि तेरो कहिले आउँछ? खुर्क फुपूको खुट्टा छोएर माफ माग, माफ माग।
मैले मेरो लागि बिहा गरेको हुँ, अरू कसैको लागि होइन। मेरो श्रीमती मलाई ठिक छ भने अरूको लागि ठिक हुनु जरुरी छैन। यदि फुपूलाई कुटेकै न्युमा मैले माफी माग्नुपर्छ भने मैले भन्दा पहिला फुपूले मेरो श्रीमती कुटेकी हुन्, फुपूले पनि मेरो श्रीमतीसँग माफी माग्नुपर्छ।
थुइया तेरो बुद्धि, हुन त यस्तालाई थुइया तेरो बुद्धि नि के भन्नु। त्यति धेरै बुद्धि भएको भएदेखि ए गर्दै हिँड्नेलाई बिहा गरेर ल्याउँथ्यो र राम्रो गतिलो बिहे गरेर ल्याइहाल्थ्यो नि। माग्छु माफी, काहीँ कोही केटी नपाएको जस्तो गरेर त्यो हलीको छोरी उठाएर ल्याइस्। अब मैले त्यो झुत्रीसँग झुकेर माफी माग्न जाने? इस!
देख्नुभयो, देख्नुभयो तपाईँको बहिनीको घमण्ड? यस्ता नन्दा आमाजु भएका घरमा भाउजू बाले सुख पाउँदैनन्। आफू पनि घर गएर खान नसक्ने, अरूलाई नै घर गएर खान नदिने, यस्ता दिदी बहिनी हुनुभन्दा त नभएको बेस।
तँलाई माया नहोला, मलाई त माया छ नि। यो मेरो बहिनी हो। म हुँदा हुँदै त तँ यसरी मुख चलाउँछस् भने म भोलि रहिन भने तैँले के गर्छस्? हँ? के गर्छस्? ए मसिनी, थुक्क तेरो कोख, बरु यस्तो कोख हुनुभन्दा त बाँचै बस्नु नि।
के मेरो कोखलाई दोष दिनुहुन्छ नि? मैले नै के के नै गरे जस्तो।
मैले थाहा पाइसकेँ दाइ, म माइती घर आउने जाने भनेको नि तपाईँहरू छौन्जेल मात्रै हो। त्यस पछाडि त यो घरमा म फर्केर पनि आउँदिनँ। तर एउटा कुरा चाहिँ राम्रोसँग ध्यान दिनु दाइ, तपाईँहरूलाई मेरो कुरा गला लाग्छ, यो ऋतुसँग बसन्तेको घरबार चाहिँ कुनै पनि हालतमा हुँदै हुँदैन।
ज्योतिष बन्न नखोज फुपू, तिम्रो अघि त्यहीसँग जिन्दगी बिताएर देखाइदिन्छु म, हेर्दै जाऊ।
हाम्रो त भाग्य नै खोटो नि। तर के गर्नु, त्यस्तो राम्रो घर परिवारबाट कुरो आएको थियो, छोरोले बुद्धि बिगारिहाल्यो।
त्यो कल्पनासँग बिहे गरेको थियो भने अहिले सबैको भाग्य बल्थ्यो। आफैले मन पराएर केटी बिहे गरेर ल्यायो, लास्टमा त्यति केटी लिएर आएछ। अब भोलि त्यसले बच्चा पायो भने आफू जस्तै जन्माउँदिन, अनि कसले दुःख पाउँछ? मेरा दाइ भाउजूले दुःख पाउँछन्, यही डाँकाले दुःख पाउँछ। हेर, अझै पनि केही बिग्रेको छैन। तैँले मलाई पराई सोचे पनि नि मैले तँलाई कहिले पनि पराई सोचेकी छैन। कल्पना अझै पनि राजी छे, मैले भनेको मान्छस् भने त्यो ऋतुलाई छोडेर कल्पनासँग बिहे गर।
बिहे एकचोटि हुन्छ, घरिघरि हुँदैन। मैले गरिसकेँ। अनि यो सम्पत्तिको लोभ देखाएर बिहा गर्छ कि भनेर मेरो अगाडि प्रस्ताव नराख्नु। अनि अर्को कुरा, आजदेखि आइन्दा मेरो श्रीमतीलाई कसैले हात उठायो भने म चुप लाएर बस्दिनँ।
नानी, भदाले वचन लायो भनेर मन नदुखाउनु है। अब यसको बानी यस्तै छ, प्याच्च भनिहाल्छ क्या।
यस्ता यस्ता कुराले मन दुखाउने भयो नि, अहिलेसम्म सुकेर बाटा भइसक्थेँ, तर मलाई त केही पनि हुँदैन, झन् धेरै मोटाउँछु।
कल्पो, तिमीलाई त्यो बसन्तले भेट्न आउने, भेट्न बोलाउने गरेर दुःख दिएको त छैन नि?
छैन, तिमीले ऋतुलाई गएर सम्झाएपछि अलिक कम भएको छ। बरु अझै एक दुईचोटि गएर सम्झाइदेऊ न ल।
भन न, तिम्रो लागि यो ज्यान दाउमा लाउन तयार छु।
भाइ, यहाँ मेडिकल कहाँनिर होला?
यहाँबाट सिधा अगाडि जानु, त्यहाँ एउटा देब्रेपट्टि जाने बाटो छ, त्यो बाटो नछोडी जानुभयो भने स्वास्थ्य चौकीमा पुग्नुहुन्छ। अनि कहाँबाट आउनु भएको हो र?
यो मान्छेलाई मैले कहाँ देखेको हो?
वसन्त, हजुरलाई संसारमा सबैभन्दा राम्रो को लाग्छ?
यो संसारमा सबैभन्दा राम्रो मलाई दुईजना मान्छे मात्रै लाग्छ, एउटा मेरो आमा, अर्को मेरी माया। आमाले मलाई संसार देखाउनु भयो, मायाले मेरो संसार बसाइन्।
वसन्त, मायाप्रीति भावनामा चल्छ, तर जिन्दगी भावनामा चल्दैन। तेरो फुपूले तेरो भलाइको लागि र हाम्रो भलाइको लागि भनेको, कल्पनासँग बिहा गर् त।
मलाई ऋतुको भविष्य अन्धकार बनाएर मेरो भविष्य उज्यालो बनाउनु छैन बा। मलाई जस्तो भरोसा उसले जिन्दगीमा आफूलाई पनि गरेकी छैन। म उसको भरोसा टुट्न दिन्न। मैले सुख पाऊँ या दुःख, म उसको साथ छोड्दिनँ।
तँलाई ऋतुलाई चटक्क छोड कसले भनेको छ? यसो कागजी रूपमा अलिकति टाढा हुन मात्रै भनेको। अब घर बनाइदिउँला, जग्गा जमिन दिउँला, एकचोटि कुरा गरेर हेर। त्यति भन्दा पनि मानिन भने अलिअलि पैसा दिउँला। कल्पनासँग बिहा गर, तैँले सुख पाउँछस्। म तेरो बाउ हुँ, तेरो को भलो त म चिताउँदिनँ नि।
मलाई सुख चाहिँदैन बा, ऋतु चाहिन्छ। संसारमा त्यस्तो केही चिज छैन होला जसको लागि म उसलाई छोड्न सकौँ।
होइन है मिरा नानी, तपाईँले तपाईँका दाईलाई के जादु गर्नुभयो? त्यत्रो सब हुँदा पनि वसन्तका बाउले वसन्तलाई त्यस्तरी कुटे, तपाईँलाई त एक शब्दै केही भनेन नि त।
नाम मिरा बुद्धि हिरा, दाजु बहिनीको सम्बन्ध भनेको नि भाउजू तिहारमा टिका लाउनलाई मात्रै होइन। अबदेखि हेर्दै जानु न, मेरो हरेक सुख दुःखमा सबैभन्दा अगाडि मेरै दाइ आएर उभिनुहुन्छ।
नानी, चेलीबेटीलाई केही गर्न हुँदैन भन्दा भन्दै घोक्राएर लिएर हिँड्नुभयो। एक्कासी बाटोमा तपाईँले के भन्नुभयो? दाइ त बदलेका छन् त।
केही भन्नै पर्दैन भाउजू, सिंह राशि हो मेरो, न घर न माइती, सबैतिर जितेर खाना लेखेको छ मलाई। नाम मिरा बुद्धि हिरा।
हो नानी हो, मेरो नन्द साह्रै भाग्यमानी हुनुहुन्छ।
अब म मात्रै भाग्यमानी भएर भयो त भाउजू? ए माइतीलाई पनि भाग्यमानी बनाऊ भनेर लागि परिरहेको छु नि। त्यो कल्पनालाई बुहारी बनाएर यो घरमा भित्राइदिन पाएदेखि मलाई ढुक्क हुन्थ्यो। अनि म पनि त्यो गुइठेको घर गएर आनन्दले बसी बसी खान्थेँ।
मिरा नानी, त्यो ऋतु गाँडो भई के गाँडो भई, अब त्यो हुँदा हुँदै त्यो माथि सौता कसरी हाल्ने ल भन्नु त तपाईँ आफै।
सौता हालिरहनै पर्दैन के भाउजू, तपाईँको छोराको जीवनबाट त्यो ऋतु सदाको लागि टाढा जाँदैछ।
त्यति भइदिए त नानी, अस्ति तपाईँले दिएको जन्तर लाएर मेरा छोराको दोस्रो बिहामा म पहिलो हुने गरी छम छम नाच्थेँ।
त्यो कल्पनाकी आमासँग मेरो कुरा पनि भइसक्यो। दाइजो र तिलक लिनको लागि मात्रै 5-7 जना भरिया चाहिन्छ भनेका छन्। अब हेर्नु, आफ्नै भदाको बिहे गर्ने, के झुट बोल्ने तपाईँलाई। केटी अलिअलि तानेर यसो हान्ने रहेछ, त्यही पनि अहिले त भाउजू सुधार केन्द्र राखेर सुधारिसक्यो।
सुधार केन्द्रमा राखेर बिग्रेकी भए पो सुध्रेकी रहेछ क्यारे, म त स्वीकार्छु। नानी, बरु वसन्तले मान्ने हो कि नमान्ने हो?
दुईटा बिहे लेखेको छ त्यसको भाग्यमा, त्यसले बिहे नगरेर हुन्छ? यदि मानेन भने म आफै गराइदिन्छु त्यसको अर्को बिहे।
ऋतु, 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 ऋतु,
वसन्त, वसन्त,
के भयो भन त? के को रगत? यो रगत कहाँबाट आयो? के भयो भन त?
वसन्त,
के भयो भन न?
यहाँ आगो फुक्दै थिएँ है। वसन्त! को हो भने? छोड भने।
नरो नरो, मैले त्यही भएर तिमीलाई यहाँ नबसौँ भनेको। पहिला आमा हुनुहुन्थ्यो र पो यो घर सुरक्षित थियो। घरमा कोही नभएपछि त गलत नियत बोकेर बसेका मान्छेहरूलाई सजिलो भएन। स्वर चिन्छौ तिमी?
चिनेको छैन,
को आएको थियो त?
थाहा छैन।
नरो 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 नरो,
सुशील,
होइन ठिक छ।
हाम्रो यसलाई पनि यसो सहरतिर लगेर काम लगाइदिनु न नानी।
ए आमा पनि कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई रजनीगन्धा भने जस्तो। घरमा जम्मा दुईचोटि आएको पाहुनालाई कामको कुरा गर्नुहुन्छ।
के भयो त? तिम्रो आमा मेरो पनि त आमा। सिसीले मानेदेखि त मैले उसलाई पनि सहर नै लान्थेँ। मान्दैन होला कि जाने त?
तिमी त सहरबाट गाउँ आएकी छौ, म हातमा सिप नभएको मान्छे सहर गएर के गर्नु र?
लखर लखर गाउँ डुल्दै हिँड्छ, बिहा गर्नु पनि मान्दैन।
बिहा गर्नु चाहिँ किन नमाने आमा?
भन्या जस्तो केटी नपार रे।
आमा
कस्तो केटी खोजे आमा सिसीले?
तपाईँ जस्तै राम्रै केटी पाए त हाँसी हाँसी भित्राउँथ्यौ नि नानी।
कल्पना होइन।
आमा म पनि जान्छु है।
भाउजू, तपाईँ यहाँ बस्दै गर्नु, मेरो एकछिन काम छ, म गएर आउँछु।
मेरो बिहे भएको यत्रो वर्ष भइसक्यो, बुढी भएर कपाल फुलिसक्यो, तर मैले यिनी मिरा नानीको कुरै बुझ्न सकिनँ। घरबाट घोक्राएर निकाल्दै लगेका दाइले मेरी बहिनी भन्दै फेरि फर्काएर घर ल्याएछन्। मैले त कुरै बुझ्न सकिनँ, खै के हो के हो।
यो सबै तिम्रो जिद्दीको परिणाम हो। किन बुझ्दिनौ भन त? आज समय तिम्रो साथमा थियो, केही भएन, तर सधैँ समय आफ्नो साथमा नहुन पनि त सक्छ। कमसेकम घरमा भएको भए म नभए पनि बा आमा हुनुहुन्थ्यो। हिँड जाउँ घर।
म तपाईँको परिवारको लागि बोझ भएँ वसन्त। न मैले बाहिरको काम गर्न सक्छु न भित्रको। बा आमालाई पनि त नराम्रो लाग्दो, झन् फुपूको त कुरै छोडु।
फुपूको कुरा नगर, रिस उठेर मैले त टाउको फुट्ने गरी बजाइदिएँ।
किन झगडा गर्नुभयो त? मेरो लागि को कोसँग झगडा गर्दै हिँड्नुहुन्छ? यसै पनि मेरो कारणले गर्दा बा आमा फुपूसँग सम्बन्ध नै राम्रो छैन तपाईँको। यसै गरी झगडा गर्दै जाने हो भने त पछि एक्लै परिन्छ।
म मेरो जीवनको अन्तिम क्षणसम्म पनि तिम्रो साथ उभिएर तिमीसँगै हिँड्न चाहन्छु। कपाल फुल्ला, बुढ्यौली लाग्ला, तागत कम होला, तर तिमीलाई दिने माया कम हुने छैन। हिँड जाउँ।
नै, म घर जान्न, मलाई फुपूदेखि डर लाग्छ। सधैँभरि तपाईँ साथमा नहुनु होला। कहिलेसम्म यसरी हात समातेर हिँड्नुहुन्छ?
म आजै गएर बासँग कुरा गर्छु। यदि मानेनन् भने अंश लिएर तिमीलाई छुट्टै लगेर राख्छु। हिँड जाउँ घर। हिँड भनेको।
राधा, ए राधा,
अबदेखि भेट्दिनँ भन्नुभएको थियो, फेरि किन आउनुभयो त नि?
त पनि मेरो दिमाग नखान। मिराको अगाडि पो तँलाई भेट्दिनँ भनेको, तँलाई नभेटिकन म बस्न सक्छु भन् त।
घरमा जेठी बुढी छँदैछ, के भर तपाईँको?
घरको बुढीको कुरा नगर, खुसीको कुरा छ, त चिन्ता नलिई। मिरालाई मैले हात जोडेर सबै कुरा गुपचुप बनाएँ।
कहिलेसम्म गुपचुप बनाउनुहुन्छ हेर्छु म पनि।
फेरि न्यु खोज्न थाली। अहिले यतिमा खुसी हो कि मिरा चुप्प लागेकी छ, हाम्रो बारेमा कसैलाई थाहा छैन। अब तेरो र मेरो बाँकी कुरा पछि गर्दै गरौँला, मिरालाई घर पठाएपछि। ल खर्च राख।
चाहिँदैन।
के पारा हो दाइ? तपाईँले आजदेखि योसँग भेट्दिनँ बोल्दिनँ भनेको मान्छेले फेरि लुसुक्क भेट्न आउनुभयो होइन? के बाचा गर्नुभएको थियो मसँग, बिर्सिनु भयो? अनि कुरा भयो वसन्तसँग?
कुरा त भयो वसन्तसँग, त्यत्रो माया गरेर ल्याएको श्रीमती मैले भन्ने बित्तिकै कसरी छोड्छ उसले?
मलाई अरू कुरा केही पनि थाहा छैन। कि त तपाईँले यसलाई छोड्नु पर्यो, कि त तपाईँको वसन्तले त्यो ऋतुलाई छोड्नु पर्यो। कसले कसलाई छोड्ने पहिला बाउ छोरा सल्लाह गर्नु अनि मात्रै मलाई भन्नु, अरू केही पनि थाहा छैन। घरमा भाउसँग बसेर कुरा गर्नु छ, अलि छिटो आउनु।
जिद्दी नगर ऋतु, तिमी र अरूमा धेरै कुरामा फरक छ। अरूसँग तिमीलाई तुलना गर्न मिल्दैन। आज तिम्रो घरमा जे जे भयो नि त्यो कसले गर्यो र किन गर्यो त्यो पत्ता लगाउने काम मेरो भयो। अहिले मैले भनेको मान, तिमी खुरुक्क घर हिँड।
त्यही अरूभन्दा फरक भएर त दुःख पाएँ नि। मैले पनि आँखा देख्थेँ भने तपाईँका घरका मान्छेले पनि त मलाई धेरै माया गर्थे होला। मैले पनि अरूका बुहारी जस्तै हजुरको परिवारलाई खुसी दिन पाउँथेँ होला। के गर्नु, मैले आँखा देख्नै सकिनँ। वसन्त, एक दिन सिर्फ एक घन्टा आँखामा पट्टी बाँधेर हेर्नुहोस् त, त्यसपछि थाहा हुन्छ आँखाको ज्योति बिना जिन्दगी कति कष्टकर छ भनेर। हरेक पाइलामा डर, हरेक क्षण त्रास। कतिपय मान्छेहरू मान्छेकै सहारामा पनि सुरक्षित हुँदैन। हामी एउटा लौरोको सहारामा कसरी सुरक्षित हुन सक्छौँ? मलाई त आफ्नै जिन्दगी देखेर दया लागेर आउँछ। म आफ्नो र आफ्नो परिवारको लागि त बोझ भए भए, तपाईँ र तपाईँको परिवारको लागि पनि बोझ भए वसन्त।
त्यसो नभन ऋतु, तिमी मेरो लागि न हिजो बोझ थियौ, न आज छौ, न भोलि। तिमी हिजो पनि मलाई मनपर्ने मान्छे थियौ, आज पनि छौ। म बाँचुन्जेल रहन्छौ। किन आफूले आफूलाई एक्लो ठान्छौ? हँ? म छु तिम्रो साथमा। एक्लै त तिमी बाँचिरहेको थियौ नि। माइतमा एक्लै थियौ, ठिक थियौ, किन बिहा गर्नु पर्थ्यो? हँ? श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा भन्छन्। म तिमीलाई सहारा दिन्छु, जीवनभर लौरो बनेर तिम्रो अघि पछि हिँडिरहन्छु भनेर तिमीलाई बिहा गरे होइन मैले? हो कि होइन भन त?
प्रेम आफ्नो खुसीको लागि गरिन्छ, तर विवाह पुरा परिवारको खुसीको लागि गरिन्छ। मसँग बिहा गरेर तपाईँ त खुसी हुनुहुन्छ होला, तर तपाईँको परिवार कहिले खुसी हुन सकेन। वसन्त, तपाईँको परिवारलाई पनि त लाग्दो हो, बुहारीले कि भित्रको काम गरिदियोस् कि बाहिरको काम गरिदियोस्, तर मलाई हेर्नु त, न भित्र बसेर भान्साको काम गर्न सक्छु, न बाहिर बसेर मेलापात घाँस दाउराको काम गर्न सक्छु। म त बर्बाद थिएँ नै, तपाईँको जिन्दगी पनि बर्बाद पारे कि जस्तो लाग्न थाल्यो। वसन्त, मैले भनेको मान्नु, हाम्रो यात्रा यहीँसम्मको रह्यो, तपाईँ अर्को बिहा गर्नु।
जीवनमा प्रेम त हजारौँसँग हुन सक्छ, तर विवाह एकजनासँग लेखिएको हुन्छ, उसैसँग हुन्छ। मेरो भाग्यमा पनि तिमी लेखिएको थियो, मेरो विवाह पनि तिमीसँगै भयो। तिमीसँग विवाह भएर प्रेम भएको होइन, प्रेम भएर विवाह भएको हो। तिमी जस्तो जीवनसाथी पाएर म त एकदम खुसी छु।
तपाईँको परिवार त खुसी छैन नि त। मैले आफैले आफैलाई त खुसी दिन सकेको छैन, मलाई त्यति धेरै माया गर्ने श्रीमानलाई खुसी दिन सकेको छैन, तपाईँको परिवारलाई कसरी खुसी दिन सक्छु?
कसले भन्यो ऋतु तिमीलाई म खुसी छैन भनेर? म एकदम खुसी छु। तिमीले पनि त महसुस गर्नुपर्ने हो। तिमी जस्तो जीवनसाथी पाउँदा पनि खुसी हुन सकिनँ भने म कस्तो मान्छे पाउँदा खुसी हुन सक्छु भन त? म एकदमै खुसी छु तिमी पाएर।
घरमा बा आमाले खोजिसक्नु भयो होला, तपाईँ जानु वसन्त।
तिमीलाई छाडेर एक पलको लागि पनि अब म कहीँ जान्न। तिमी यस्तो छौ भन्ने थाहा हुँदा हुँदै तिमीलाई छोडेर हिँड्नु मेरो पनि गल्ती हो। सायद आज म तिमीसँग भएको भए तिम्रो माइतमा जे जसो भयो त्यो हुन्थेन होला। त्यसको लागि मलाई माफ गर। म बाचा गर्छु ऋतु, अब तिमीलाई छोडेर म कहीँ पनि जान्न। अब त मान, हिँड घर जाउँ। कमसेकम घरमा म नभए पनि बा हुनुहुन्छ, आमा हुनुहुन्छ, फुपू हुनुहुन्छ। तिमीले नदेखे नि उहाँहरूले देख्नुहुन्छ, तिम्रो ख्याल गर्नुहुन्छ। हिँड घर जाउँ।
मलाई तपाईँको यही दया चाहिएको छैन, मलाई त माया चाहिएको छ। म आफैले बुझ्न सकिरहेको छैन, तपाईँले मलाई दया गर्दै हुनुहुन्छ कि माया?
मैले तिमीलाई माया गरेको हुँ, दया होइन। मनमुटु दयाले होइन नि, मायाले दिइन्छ। म त तिमीलाई ज्यानै दिन्छु। थाहा छ, यदि कसैलाई ज्यान दिइन्छ भने विश्वासले दिइन्छ, भरोसाले दिइन्छ। मलाई तिमीप्रति विश्वास छ। तिमीले मैले भने मान्छेौ। ऋतु, अब त जिद्दी नगर, हिँड घर जाउँ। जाउँ हिँड। मैले भने मान, जाउँ घर। म तिम्रो साथमै बस्छु, तिम्रो ख्याल गर्छु। अब त जाउँ।
साला स्वार्थी, मलाई त त्यो वसन्त मनै पर्दैन।
तिमीलाई मन नपरेपछि अब त मलाई पनि मन पर्दैन। अब त न मेरो न तिम्रो, हाम्रो।
शिशिर, के तिमी मेरो लागि शिशिर र वसन्तको मित्रता तोड्न सक्छौ?
तिमीलाई गिद्धे नजरले हेर्ने त्यो मुला वसन्तसँगको सम्बन्ध मात्र होइन, तिम्रो लागि यो संसारै छोड्न सक्छु। यो मान्छेलाई मैले कहाँ देखे हो? कल्पना, तिमी घर जाँदै गर, म एकछिनमा आउँछु ल।
मलाई चाहिँ मिरा नानीको कुरा ठिक लाग्यो है। बरु एकचोटि तपाईँले छोरासँग कुरा गर्ने पो हो कि?
व्रत जानेनौ? छोरासँग कुरा गरिसके। अनि त्यो बुहारीले चाहिँ के भने नि?
कस्तो के भन्नु हो र, त्यसलाई चाहिने जति सम्पत्ति दिने। अब माइतमा बस्नु मन लाग्यो माइतमा बस्छे, बाहिर बस्नु मन लाग्यो बाहिर बस्छे, यहाँ बस्न मन लाग्यो यहाँ बस्छे। यसै पनि त्यसले केही काम गर्ने होइन, घरको केही काम गर्नु पनि पर्दैन, चुप्प लाएर बसोस्। तर हाम्रो वसन्तलाई चाहिँ डिभोर्स दिएर छुटकारा दियोस्, त्यही भन्ने त्यसलाई।
जबरजस्ती डिभोर्स they भनेर कसरी भन्नु?
उनीहरूले छुट्टिने निर्णय गर्यो भने पनि छुट्टिनु हुँदैन भन्नुपर्ने ठाउँमा अब हामीले छुट्टी भन्नु।
दाइ तपाईँ कस्तो गणेउला जस्तो यता पनि सर्ने उता पनि सर्ने। छोरा मान्छे भएर थिरको कुरा गर्नुपर्छ, एक नारी ब्रह्मचारी हुनुपर्छ, यस्ता लाइपाते कुरा नगर्नु त।
ए त्यो बाहिर को आयो त?
ल तिमी बस्दै गर, म एकछिन शिष्यलाई भेटेर आउँछु है।
नै पर्दैन,
तिम्रो अघि काम छ भने होइन त, म एकैछिन भेटेर आइहाल्छु नि त।
यहाँ पर्दैन भनेपछि पर्दैन के, किन जानु पर्यो? खालि शिशिर शिशिर नभन्नु है।
तिमी चिन्ता नगर न, म एकैछिनमा आइहाल्छु, बस्दै गर है। ल।
बाबुजू। ओए के भो, को माइत जान्छु भनेर कसेर गएकी थिइस् त? तेरी आमाले खाना लाउनु दिन नसकेर फर्केर आएस्? हुन त एक महिनाको छोरी नपरी, खानाको लागि त अन्न पनि हुनु पर्यो नि घरमा। त्यसकी आमालाई त कसले खान दियोस्?
यसरी हेपेर चाहिँ नभन्नु फुपू, जे भए पनि मेरी आमा हुन्। दुःख सुख गरेर मेरी आमाले मलाई हुर्काइन्, बढाइन्, बिहादान गरिन्।
इस गर्दी तेरी आमाले बिहादान, मेरो भाइसँग पहिला आएर अझै बिहादान गरिदिनु भयो भन्छस्? हुन त कसैसँग नबिगेर थन्केर बसेकी थिए, मेरो भाइको पछि लाएर आएर अझै ठुलो कुरा गर्छस्? तँलाई मेरो भाइ वसन्तले बाहिर बाहिर मात्रै माया गरे जस्तो गरेको, भित्रदेखि त मन पनि पराउँदैन, माया पनि गर्दैन। बरु मेरो भाइले त त्यो कल्पनालाई माया गर्छ, कल्पनालाई मन पराउँछ। हेर केटी, तेरो यसो छाँटकाट हेर्दाखेरि त बच्चा पाउली जस्तो पनि छैन, अब पाइहालिस् भने पनि आफू जस्तै पाउनु त होला नि, हुर्काउन सक्ने स्थिति छैन। त्यही भएर मैले भनेको मान, मेरो भाइलाई डिभोर्स they, जसरी हुन्छ कल्पनासँग बिहे गर्ने वातावरण मिलाइदे।
छ्या, के बोले है नानी, के बोले? आफ्नै भाइको घरबार बिगार्न खोज्नुहुन्छ, चुप लाग्नु।
किन चुप लाग्नु? के का लागि चुप लाग्नु? तपाईँ चाहिँ चुप्प लाएर बस्नुहोस्। यसले मेरो भाइलाई नि डिभोर्स दिन भने मैले जबरजस्ती ल्याएर नि कल्पनालाई बुहारी बनाएर भित्राउँछु। नाम मिरा बुद्धि हिरा, के सोचेकी छ यसले?
वसन्त, आजभोलि त तिमी बोल्नै छाड्यौ त।
बोल्न छाडेको होइन कल्पना, जिम्मेवार भएको हो। तिमीलाई थाहा छ त मेरो बिहे भइसक्यो। बिहे भइसकेको पुरुष जिम्मेवार हुनुपर्छ, अल्लारे बनेर हिँडेको सुहाउँदैन।
तर तिमीलाई त अल्लारे बनेर हिँडेकै सुहाउँछ। मलाई हेर न, आँखामा होइन क्या, मलाई तलदेखि माथिसम्म हेर त, म राम्री छैन? तिम्रो हाँसोले त कल्पना तिमी राम्री मात्र होइन, असाध्यै राम्री छौ भन्यो त। अनि यति राम्री साथी छु, कहिलेकाहीँ यसो डाँडातिर घुम्न जाम जस्तो लाग्दैन?
लाग्दैन। मैले भने त मेरो बिहे भइसक्यो, म पहिला जस्तो छैन कल्पना, म अहिले जिम्मेवार भएको छु।
बिहे तिमीले मात्र गरेछौ, सबैले गरेछन्, अरूले चाहिँ बिहा नै गरेको छैन जस्तो नगर न। बरु जाउँ लाकुरी डाँडातिर एकछिन हावा खाएर आऊँ।
नजाउँ कल्पना, म त त्यहाँ शिशिरले एकछिन काम छ भेट्न आइज न भनेको थियो, शिशिरलाई भेट्न हिँडेको।
ला, शिशिर त घरमै छैन नि, म नि त्यतैबाट आएको। अब घरबाट शिशिरलाई भेट्छु भनेर हिँडिहालेछ, घरकाले नि खोज्दैनन्, ऋतुले नि खोज्दिन। जाउँ न एकैछिन।
मैले भने त कल्पना, म जाँदिनँ, घरमा ऋतुलाई एक्लै छोडेर आएको छु, त्यो पनि मेरो घरमा धेरै काम छ।
घरमा काम छ, घरमा बुढी छ, आज म भ्याउँदिनँ, बिजी छु, यो सब त बहाना मात्रै हो। यतिको उमेरमा रमाइलो नगरी कहिले गर्छौ? होइन, केटा मान्छेहरू त कति बाठो हुन्छन्, तिमी चाहिँ के भएको? अरूले घरको बुढीको आँखा छलेर बाहिर गर्लफ्रेन्ड घुमाउन लिएर जान्छन्, तिमीलाई त घुम्न जाउँ भन्दा नि मान्दैनौ। जाम के, तिमीले त बुढीको आँखा छल्न नि पर्दैन।
आइन्दा ऋतुको बारेमा यस्तो बोलिस् भने राम्रो हुन्न।
आला, तँलाई यो थप्पड एकदम महँगो पर्छ।
ऋतु, के भयो? किन रोको? के भयो भनेको, किन रोको? के भयो भन त?
तैँले बच्चा पाइस् भने पनि तँ जस्तै पाउँछेस्, स्याहार्न सक्दिनेस्। हामी वसन्तको अन्त्य बिहा गरिदिन्छौँ, त वसन्तलाई छोडेर जा भन्नुभयो फुपूले। म माइतमै ठिक थिएँ नि वसन्त, तपाईँले मलाई किन लिएर आउनुभयो? तपाईँ आफै भन्नु, अब म के गरौँ?
फुपू, फुपू,
वसन्त।
फुपू, ए फुपू, फुपू, फुपूको पारा के हो बा? ऋतुलाई कुटेर लखेटिछिन्, माइत गएर बसी चाहिँ बल्ल बल्ल लिएर आएँ, फेरि ल्याउन नपाए मेरो भाइलाई डिभोर्स they, अर्को बिहा गर्छ भन्ने भ्याइछिन्। होइन तपाईँको बहिनीले गर्न खोज्या के?
ए, तेरो बुढी यो घरमा आएदेखि नि यो घरमा यत्रो ठुलो अशान्ति भइरहेछ। अनि तैँले तेरो बुढी चाहिँ ठिक, फुपू चाहिँ बेठिक भन्नु खोज्या हो? हाँ?
बाउ भने त घरको मुली हो, घरको मुली नै यस्तो भएपछि कसरी घर राम्रो हुन्छ?
ए, के बोल्दैछस्? मैले घर परिवार चलाउन सकिनँ, तैँले भन्नु खोजेको के?
फुपू आएर बस्या कति भयो? तिनकै कुराले यहाँ रात दिन झगडा हुन्छ, तपाईँलाई थाहा छ त, र पनि तपाईँ चुइक्क बोल्नुहुन्न।
के रे के रे, म आएर बसेर झगडा भएको रे? ओए गदा, तेरो स्वास्नी चाहिँ हो यो घरमा झगडाको बिउ। अनि कसैले बिहे नगरेको स्वास्नी यसैले बिहे गरेर ल्याएको रहेछ। त्यसकै स्वास्नीको कुरा सुनेको छ, जोसँग पनि न्यु खोजेको छ, घरमा आएर झगडा गरेको छ।
न्यु मैले खोजेँ कि तपाईँले? माइती घरै बिग्रिने गरी यसरी बस्नु त राम्रो होइन नि। हुन भिनाजु त गइसक्यो त, कहिले जाने हो तपाईँ?
ए चुप।
यति सजिलै जान्छु भन्ठानेको छस्? अब तेरै मेहमानको लागि भए पनि यो घरमा 2-4 वर्ष ढुक्कले बस्छु म।
बा, म यो घरमा रात दिनको किचकिच सहेर बस्न सक्दिनँ। अब तपाईँ आफै भन्नुहोस्, यो घरमा कि फुपू बस्छिन् कि म बस्छु?
ए, यो घरमा तँ पनि बस्छस् र तेरो फुपू पनि बस्छ। तेरो फुपू बस्दा तँलाई समस्या हुन्छ भने यो घर छोडेर जा।
म किन निस्केर जानु? म पनि त तपाईँको छोरो हो नि। त्यसो भए मेरो भएको अंश दिनु न त।
यी अंश, काम काज केही छैन, अंश चाहियो।
ए, तँलाई अंश चाहियो? तँलाई अंश चाहिएको हो भने नि पहिला वंश अनि त्यस पछाडि अंश। तर त्यो ऋतुबाट चाहिँ होइन, हामीले खोजिदिएको केटीबाट हुनु पर्यो।
बाबु, किन बाटो छेक्नु? बुवा, बुवा, बुवा।
नमस्कार, म वसन्त।
नमस्कार, म शिशिर।
नमस्कार, म ऋतु। हामीले एकदमै धेरै मेहनत गरेर वसन्त ऋतु लिएर आएका छौँ। आजको भाग त हजुरहरूले हेरिहाल्नुभयो होला। आजको भाग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूले गरेको कमेन्टलाई मध्यनजर गर्दै हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ।
अनि हाम्रो शिशिर, वसन्त र ऋतुको कथा हजुरहरूलाई के कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र वसन्त ऋतुलाई जति सक्छ धेरै सेयर गरिदिनु होला है त।
यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूले हामीलाई एकदमै धेरै माया गरिदिनु भएको छ। अझै धेरै मायाको अपेक्षा गर्दै अर्को हप्ता भेट्ने बाचासहित हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद,
धन्यवाद।
धन्यवाद।
नमस्ते।